So hello and नमस्ते, welcome to back my YouTube channel. फेरि पनि म नेपाली युट्युबर र सामाजिक सञ्जालका प्लेटफर्महरू इन्फर्महरू लिएर उपस्थित भइसकेको छु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु र लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। आजको फर्स्ट भिडियो चाहिँ सुरक्षा केसीको तर्फबाट रहेको छ। सुरक्षा केसी चाहिँ एउटा कुरालाई लिएर एकदमै एङ्ग्री हुनुभएको छ र उहाँ चाहिँ एउटा कुरालाई लिएर एकदमै डिसपोइन्ट हुनुभएको छ। उहाँले के भन्नुभएको छ,
सो गाइज, म चाहिँ भर्खरै टिकटक स्क्रोल गर्दै थिएँ अनि मेरो पारा यति तात्यो, रननन्न रन्क्यो। मान्छेहरूले के अरे फेक आइडी बनाऊ, ल ठिक छ, अब फ्यान पेज बनाऊ, it's okay, तर यो अति चाहिँ नगर न यार, रिसै उठेर आउने। सुरक्षा केसी भनेर सेम फोटो राखेर नाम पनि एउटै राखेर कमसेकम फेक आइडी भनेर राख। अनि यहाँनिर हेर न, यो के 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 राखिदिएको होला यो पोस्ट। ए भगवान्, एक्सेप्ट गर्छौ रे अनि इङ्गेजमेन्ट भइसकेको छ अरे। यस्तो पोस्ट गर्ने मान्छेलाई रियलमा भेटेँ नि त मैले यस्तो कुट्छु होला बा, पारै तातिन्छ भने। आइडी बनाऊ, भिडियोहरू हाल, मेरो युट्युबको काटेर हाल, मैले केही भन्दिनँ क्या, तर यो अति ओभर चाहिँ नगर यार, छ्या, रिस चाहिँ उठेर आउँदो। एक्सेप्ट गर्छौ, इङ्गेजमेन्ट भइसक्यो, यस्तो पोस्ट चाहिँ नगर गाइस, रेस्पेक्ट my relation.
त्यसै गरी अर्को हाम्रो भिडियो रहेको छ सिजिल्याङ रैनी एन्ड डाक्टर ससल ताम्राकारको तर्फबाट। सो तपाईँहरूलाई थाहा नै छ सिजिल्याङ रैनी युट्युबमा भिडियो बनाउनुहुन्छ र डाक्टर ससल ताम्राकारले चाहिँ टिकटकमा भ्लग अपलोड गर्नुहुन्छ। यो कुरालाई लिएर चाहिँ उहाँहरूले के कस्तो फरक हुन्छ भन्ने कुरा जानकारी गराउनु भएको छ। सो यो क्लिप हेरौँ है त।
हरू मान्छेहरूलाई म भन्छु नि, मेरो लाइफको नि एज अ डेको लाइफको होइन, डेको 100%मा 15% मात्रै भ्लगमा देख्नुहुन्छ क्या।
एक्ज्याक्टली,
लिटरली म त्योभन्दा पछाडि यति धेरै गरिरहेको हुन्छु, यति इन्जोय गरिरहेको हुन्छु। अस्ति नै अनि उहाँले 2-3 दिन अब सँगै यसरी कामहरू गरेर सँगै टाइम स्पेन्ड गरे पछाडि उहाँले भन्नुभएको थियो क्या, तिमी त भ्लगै लिँदैन रहेछ त।
बिर्सिन्छ अनि मैले भ्लग गर न भ्लग गर भनेर सम्झाइदिइरहेको हुन्छ क्या।
म त्यसरी हुन्छ क्या। अनि आज पनि जस्ट कुरामा यति धेरै कुरा गऱ्यौँ अनि टक्कसँगले अब लाइक यसरी गफ गर्दा गर्दै क्यामेरा अन गरौँ न हौ, केही कुरा भनौँ न भन्ने तरिकाले जस्ट टिकटकहरूको कुरा निक्ल्यो क्या। उहाँले त भ्लगहरू हामीले त युट्युबमा गरिरहेको हुन्छ नि, तर उहाँले त टिकटकहरूमा गरिरहेको हुन्छ नि त। अन्त like how do you feel like टिकटकहरूमा अब यसरी भ्लगहरू पोस्ट गर्दाखेरि, डे टु डे लाइफ देखाउँदाखेरि?
यस्तो हुन्छ क्या, तिमीले चाहिँ जुन कुरा गर्छौ वान डे आफ्टर पोस्ट गर्छौ होइन, तिम्रो पनि रियल टाइम नै हुन्छ अलमोस्ट पिपलले हेर्दाखेरि।
I use to post आजको आज नै, बट then that like त्यो पोसिबलै भएन क्या, एकदम हेक्टिक भयो।
हजुर, that's आफ्नो लाइफस्टाइल नै लाइफ नै हुँदैन क्या त्यो गर्दाखेरि, हेक्टिक हुन्छ। अनि त्यो हिसाबले एभ्री डेली भ्लगर भन्छ। तर मैले चाहिँ के गरेँ भन्दाखेरि मैले त्यही चिजलाई सर्ट कन्टेन्ट भिडियो भ्लग बनाएर मैले जुन कुरा रियल टाइममा भइरहेछ मैले त्यही रियल टाइममै मैले टिकटकमा पोस्ट गरिदिएँ। र I think I started a new concept. पहिला पनि हुनुहुन्थ्यो होला मान्छेहरूले, पहिला युट्युबको भ्लगलाई चाहिँ कट गरेर टिकटकमा हालेर उयो गर्नुहुन्थ्यो, रिच आउट बढाउनु। तर मैले चाहिँ के स्टार्टअप गरिदिएँ जस्तो लाग्छ मलाई चाहिँ लाग्ने कुरा है कि टिकटकमै भ्लग पनि गर्नु सकिन्छ र lots of people have started doing a mini vlog kind of thing जुन चाहिँ।
र अर्को भिडियो रहेको छ हाम्रो अनुप साई विक्रमको तर्फबाट। तपाईँको लाइफमा ग्रो हुँदै जाँदा र तपाईँ सक्सेसफुल हुँदाखेरि तपाईँको साथीहरूसँग छुट्टिने र कोही सक्सेसफुल देखेर तपाईँको साथीहरू जेलस हुने र तपाईँको अगाडि राम्रो कुरा गर्ने र पछाडि भने कुरा काट्ने गर्ने गर्दछन् र त्यही कुरा बोल्नुभएको छ उहाँले।
कस्तो हुन्छ भने कतिवटा चिज तिमीले राम्रो गर्दा पनि आफू नराम्रो पोर्ट्रे भइदिन्छ क्या।
अँ, उम्, उम्, अँ, उम्,
किन भन्दाखेरि सङ्गत, साथी इलाबोरेट गरेर भनिदिने, दुश्मनी बढाइदिने, त्यस्तो साथीहरू भाइहरू पनि देखेँ मैले लाइफमा।
उम्,
हुन्छ नि, गर्नु चाहिँ मैले के पनि गरेको छैन, तर म के भन्छु भन्दा कर्म छ, म गलत छु या त्यो गलत छ, त्यो कर्मले देखाइहाल्छ।
अँ,
त्यो मेरो एक एक्सपिरियन्स भनेको।
अँ,
तर लास्टमा चाहिँ you have to fight for yourself, nobody is gonna be there for you.
Yeah, true. त्यो त मेरो भोगाइले पनि भन्छ कि लगभग अब नजिकका साथीभाइ अब सबै होइन, कतिपयले चाहिँ तपाईँको अगाडि चाहिँ राम्रो भनिरहेको हुन्छ रहेछ होइन, पछाडि त मार्दो रहेछ नि।
पछाडि त स्ट्याप नै पुरै चक्कु हानेर आउँछ हजुर।
अँ, उम्,
त्यस्तै मान्छेहरूले खुट्टा तान्ने हुन्छ, तल झार्ने हुन्छ।
उम्,
किन भन्दाखेरि चाहिँ उनीहरू हामी जस्तो हुनु सक्दैनौँ, उसलाई त्यो कुराको जेलसी हुन्छ।
उम्, अँ,
आफ्नो आमाले ब्रेस्ट फिड गर्दैन।
गर्दैन।
सो जिन्दगीमा के चाहिन्छ भने you cry for it, you crawl for it क्या, and you die for it क्या, अनि तिमीले त्यो अचिभ गर्छ क्या।
ट्रु।
Nothing is easy in life.
र हाम्रो नेक्स्ट रहेको छ बेबो भ्लग्सकोबाट। रिसेन्टली बेबो भ्लग्स र उहाँको हस्बेन्डको चाहिँ फोन चोरी भएको छ र त्यो फोन चोर्ने मान्छेले चाहिँ उहाँहरूलाई धम्की दिएको रहेछ, तिमीहरूले युट्युबमा भिडियो अपलोड नगर, तेरो जोसँग कन्ट्रोभर्सी परेको थियो उसलाई सरी भन र यस्तै खालको धम्की चाहिँ बेबो भ्लग्स र उहाँको हस्बेन्डलाई आएको रहेछ।
यो is for specially for Bebo. Bebo alert हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै। भ्लग बनाउन छोड र कन्ट्रोभर्सी, अस्ति जोसँग कन्ट्रोभर्सी गरेको थिइस् उसँग माफ माग, माफ माग बुझिस्? अब तेरो बाउको बाउको बिहे देखिन्छ बुझिस्? तेरो छिटै अब काल आउँदैछ। नभए आज के भयो थाहा छ तँलाई? तेरो के के हराउँदैछ मलाई थाहा छ मजाले। को को मान्छेहरू कति छन् हामीसँग, अन्त तेरो हेर्दै जा।
भ्लग बनाउनु छिटै छोड मासले।
मैले चाहिँ यति कुरा चाहिँ के नोटिस गरेँ भने भाइरसको मोबाइल चोर्ने र मेरो मोबाइल चोर्ने उनीहरू ग्रुप भए पनि एकजना भए पनि उनीहरू एउटै ग्रुप हो क्या साथीहरू, बुझ्नु भएन? मैले चाहिँ त्यो कसरी नोटिस गरेँ भने त्यति त दिमाग त हाम्रो पनि छ नि त। अब यस्तो हुन्छ, भाइरसको मोबाइल चोरेर भाइरसको आइडी उनीहरूले लगइन गर्यो, त्यो 2000 फलोवर्सवाला, भाइरसको त अर्को उसले चलाइरहने आइडी त अर्को छ, तर हाम्रो ब्याकअप आइडी पनि बनाएको थियो नि त। अनि त्यो 2000 फलोवर्सवाला त्यो चोरले गर्यो, उसकोमा लगइन गर्यो होइन, उसकोमा लगइन गरेपछि त्यो त भाइरसको मोबाइल चोर्नेकोमा लगइन भयो नि त। भने मेरो मोबाइल हराएको त तिनीहरूले यो धम्की भिडियोमा भनेको छ नि त, आज तेरो के के हरायो, कसो कसो हरायो, अब तेरो काल हुन्छ, भ्लग बनाउन छोड्दै यता त्यता भनेको छ। अनि त्यो आइडी त भाइरसको मोबाइल चोर्दा हालेको कुरा, हालेको आइडी मेरो मोबाइल चोरेको खबर तिनीहरूले कसरी पायो त? मतलब यिनीहरू मध्येमा त केही न केही त कनेक्सन छ नि त। यिनीहरू जे होस् यति कुरा चाहिँ प्रुभ भयो कि भाइरसको मोबाइल चोर्ने र मेरो मोबाइल चोर्ने चाहिँ एउटै ग्रुप हो भन्ने चाहिँ मैले प्रुभ गरेँ होइन। अहिले धम्कायो भनेर म अझ होल्ड बसेर डराएर म सोसियल मिडियामा एक्टिभ हुनु भन्दा त मेरो कामै त हो नि साथीहरू होइन, एक प्रकारको हाम्रो कामै हो होइन। अनि आफ्नो कामै छोडेर त म होल्ड गरेर त बस्नु त भएन साथीहरू होइन। अनि म यसरी नै चाहिँ अब म लु कहिले पनि आउँदिनँ भने सोसियल मिडियामा म डराएर बसेको भए उनीहरूले अझ प्लस पोइन्ट पाउँथ्यो क्या, ल बेबो डरायो है, यसलाई यस्तै गर्न खोजेको, यो यस्तै भयो, हामीले यसलाई यसरी नै चाहिँ फसाउन खोजेको, हामीले यसलाई यसरी नै चाहिँ सताउन खोजेको, यो यस्तै भयो भने उनीहरू शत्रु खुसी हुन्छन्। किन खुसी हुन दिने त नि? तिनीहरूले 10 कदम चाल्छ भने मैले पनि तिनीहरूभन्दा 2 कदम अगाडि त चाल्न सक्छु नि त।
Thank you everyone for watching video. र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला र तपाईँको साथीलाई पनि सेयर गरिदिनु होला, किनभने यस च्यानल मार्फत तपाईँहरूले सामाजिक सञ्जालका प्लेटफर्महरू दैनिकी रूपमा पाउनुहुनेछ।